हेलो सबैलाई यीशुको नाममा जय मसीह। आजको दिनमा पनि तपाईहरुलाई अभिवादन नमस्कार लिएर आउन चाहँदछु। तपाईहरु सन्चै हुनुहुन्छ होला, तपाई राम्रै हुनुहुन्छ होला। हामी तपाईहरुलाई यो रेडियो प्रोग्रामद्वारा सन्चै पाउँछौँ भन्ने हामी अपेक्षा गर्दछौँ। यदि तपाईहरुलाई यो प्रोग्रामद्वारा धेरै आशिष मिलेको छ भने हामी तपाईलाई यो आग्रह गर्न चाहँदछौँ कि तपाईले हामीलाई हाम्रो फेसबुक पेज विनय भण्डारी पेजमा आएर तपाईले लाइक गर्नु सक्नुहुनेछ। विनय भण्डारी पेज नै तपाईले फेसबुकमा टाइप गर्नुपर्ने हुँदछ। तपाईहरुलाई हामी हरेक क्षण यो अवगत गराउन चाहँदछौँ कि तपाईहरुको लागिलाई हामी प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईहरुको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको। आजको जमाना कस्तो भएको छ? नानीहरूसँग समय बिताउने त समय नै छैन। अमेरिकामा एउटा तथ्याङ्क निस्किएको छ, मोस्ट अफ the American फ्यामिलिजकोमा time नै छैन नानीहरूसँग समय बिताउने। उहाँ कारको बिल तिर्ने हो, चाहे घरको मोर्गेज तिर्ने हो, चाहे स्टुडेन्ट लोन हो, जुनै कुरोले गर्दाखेरि पनि मानिसहरूलाई आफ्नो परिवारसँग समय बिताउनुको लागिलाई समय नै छैन। अनि मलाई यो एक तरिकाले चिन्ता पनि लाग्छ। आजको दिनहरूमा धेरै पटक हामी हाम्रो नानीहरूलाई हामी हुर्काइरहेका छैनौँ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो नानीहरूलाई हामीले हुर्काइरहेका छैनौँ। तपाईँलाई थाहा छ कसले हुर्काइरहेको छ? हाम्रो आइप्याडले, हाम्रो आइफोनले, हाम्रो एन्ड्रोइड फोनहरूले हुर्काइरहेको छ। अब म तपाईँलाई बताउन चाहन्छु यो नानी कस्तो चाहिँ होला। आज धेरै पटक भन्ने गर्ने गर्दथ्यो, मेरो आमाले हुर्काएको मलाई, मेरो बाबाले हुर्काएको मलाई, मेरो हजुरबा हजुरआमाले हुर्काएको। तर आज हामीलाई कसले हुर्काइरहेको छ? एन्ड्रोइड फोनले, स्यामसङले हामीलाई, हामीलाई के आइफोनले हुर्काइरहेको छ कि हामीलाई टेलिभिजनले हुर्काइरहेको छ? म तपाईँलाई बताउन चाहन्छु, अब हामी आउने हाम्रो पुस्ताबाट हामीले के अपेक्षा गर्नु, जबकि हामीले ती व्यक्तिहरूको जीवनमा आउँदो पुस्ताहरूमा हामीले बिजन रोपेकै छैनौँ, बिजन रोपेकै छैनौँ। एक समय अमेरिकामा एउटा घटना घट्यो, अनि त्यो घटना घट्दाखेरि आश्चर्यचकित भए मानिसहरू, आफ्नो बाबा आमा आश्चर्यचकित भयो, छर छिमेकी आश्चर्यचकित, पुलिस आश्चर्यचकित, अमेरिका राष्ट्र नै आश्चर्यचकित भयो कि एउटा साधारण व्यक्तिले गएर एउटा छिमेकी कहाँ गएर बन्दुकले मारी पठाउँदछन्। पुलिसले इन्भेस्टिगेसन गर्दछन्। पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि के पत्ता लगाउँदछन् त भन्दाखेरि अन्तिममा गएर गाउँमा सोध्छन् यो बच्चा कस्तो थियो? गाउँकोले पनि भन्छ यो जतिको राम्रो बच्चा यो हाम्रो कम्युनिटीमै नै छैन। अनि स्कुलमा गएर सोध्छन् यी कस्तो थियो? यो जतिको राम्रो स्टुडेन्ट हाम्रो स्कुलमै छैन। बाबा आमालाई सोध्छ यत्रो मेरो नानीहरू छ तर यो जतिको राम्रो नानी छैन। सुन्नुहोस्, तब पुलिसहरू आश्चर्यचकित पर्छ, साइकोलोजिस्टहरू आउनुहुन्छ त्यतिखेर अनि सोध्नुहुन्छ कि के कारणले गर्दाखेरि चाहिँ यो नानीले अर्को नानीलाई बन्दुकले मार्यो। त्यतिखेर साइकोलोजिस्ट पुलिसहरूले भन्ने गर्दा भन्छन् कि हामीलाई नानीको कोठामा लानुहोस्। नानीको कोठामा लाँदाखेरि त भिडियो गेमहरू यत्रो ठुलो ठुलो स्क्रिनमा भिडियो गेमहरू खेल्ने बानी भएको हुँदो रहेछ। अनि भिडियो गेममा तपाईँलाई थाहा छ, भिडियो गेममा जहिले पनि मार्ने मात्रै खेलिन्छ, यस्तो जान्छ टुक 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 टुङ, मार्ने मात्रै खेल्ने गर्दछ। अनि त्यो नानीको माइन्डमा बिल्डअप भइसकेको थियो एउटा थट, मार्ने। हेर्नुहोस्, परमेश्वरको वचनले के भन्दछ त, म तपाईँलाई पढेर सुनाउन चाहँदछु। अनि मैले हाम्रो मण्डलीमा यो कुरोलाई धेरै प्राथमिकता दिएको छु। अनि यहाँ भन्दछ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। म पढ्दैछु अहिले व्यवस्था विवरण 6 अध्यायको 5 देखि 8 पदसम्म। यहाँ बाइबलले भन्दछ, मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख। बाबा आमाहरू, परमेश्वरको वचन हामीले हाम्रो मनमा राख्नु पर्दछ, अरू होइन, परमेश्वरको वचन हामीले हाम्रो मनमा राख्नु पर्दछ। अनि यहाँ बाइबलले भन्दछ कि 7 पदले, ती तिमीहरूलाई आफ्नो छोराछोरीलाई, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। के सिकाऊ? परमेश्वरको वचन। के सिकाऊ? परमेश्वरको वचन। यहाँ बाइबलले भन्दैन आइप्याड देऊ, ए रोयो आइप्याड देऊ भन्दैन यहाँ बाइबलले, टिभीको छेउमा लैजाऊ भन्दैन, चक्लेट देऊ भन्दैन। तर बाइबलले के भन्दछ कि होसियारी साथले के सिकाऊ? परमेश्वरको वचन सिकाऊ। अनि यहाँ बाइबलले भन्दछ, औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, उठ्दा तिनीहरूको चर्चा गर। हेलो, परमेश्वरको वचनको चर्चा चाहिँ आज हाम्रो घर परिवारमा ज्यादा कम्ती भएको हामी देख्दछौँ। यसै कारणले गर्दा हाम्रो आउँदो पुस्ताबाट के अपेक्षा गर्नु हामीले? हामी गर्नु सक्दैनौँ हजुर। हेलो, सक्दैनौँ। तपाईँको नानीलाई तपाईँले प्रेम गरेर आइप्याड दिनुहोला, प्रेम गरेर दिक्क लाग्यो भनेर तपाईँले फोन मोबाइल दिनुहोला, त्यो राम्रो, नहेर्नु भनेको होइन मैले। तर मैले भन्न चाहेको चाहिँ बाइबलले के भन्दछ, हुर्काउने काम चाहिँ तिमीहरूको। हेलो, हुर्काउने काम चाहिँ परमेश्वरको वचनले के भन्दछ त? तिमीहरूको, बाबा आमाहरूको हुर्काउने काम केमा? परमेश्वरको वचनमा। अनि परमेश्वरको वचन हामी हुर्काइरहेका छैनौँ, हुर्काइरहेका छैनौँ। परमेश्वरको वचनमा हामी हुर्काइरहेका छैनौँ। हामीले आइप्याड दिन्छौँ, हामी आइप्याड दिन्छौँ, हामी मोबाइल दिने गर्दछौँ, यो पनि राम्रो हो। तर ज्यादातर तपाईँलाई भन्दा ज्यादा मोबाइललाई साथी बनायो भने त्यो बच्चाबाट हामीले के अपेक्षा गर्नु? किनभने परमेश्वरको वचनले भन्दछ, बस्दा, उठ्दा, हिँड्दा, ढल्किँदा, सुत्दा कसको चर्चा गर? परमेश्वरको वचनको चर्चा गर। हेलो, यो कुरो सुन्दाखेरि हामीलाई झट्का लाग्छ, तर म तपाईँलाई बताउन चाहन्छु, if you are not going to invest now in your children, with your time, with your money, it's a definite that one day you are going to lose your baby. अमेरिकामा मात्रै करिबन 50% मानिसहरूले आफ्नो परिवारलाई समय दिन पाइरहेको छैन। हेलो, जानुहोस्, तपाईँको नानीसँग खेल्नुहोस्, नानीसँग नाच्नुहोस्, किनभने यो समय आइराख्दैन। मेरो छोरी अहिले 2.5 वर्षको भएकी छिन् र यो 2.5 वर्षको उमेर चाहिँ म जिन्दगीभर ल्याउन सक्दिनँ। जिन्दगीभर मैले करोडौँ अरबौँ पैसा डलरमा तिरौँ या हामी नेपाली पैसामा तिरौँ, कहिले पनि कुनै पनि रीतिले म यो समयलाई ल्याउन सक्दिनँ। यस कारणले गर्दा it is the best time तपाईँले नानीलाई दिनुहोस्। मैले परमेश्वरको एकजना दास हुनुहुन्छ जसको गवाही पढ्दाखेरि म एकदम एकदम आशिष लाग्यो मलाई। अनि त्यो परमेश्वरको दासले एक दिन के गर्नुभएछ भने नानी स्कुलमा पढिरहेको बेलामा आफ्नो कार कुदाएर गए, स्कुलमा पार्किङ गरे। अनि पार्किङ गरेको बादमा टक्कै प्रिन्सिपलको कोठामा जान्छन् र भन्छन्, हजुर सर, मलाई आज एकै दिनको लागिलाई मात्रै मेरो छोरासँग समय बिताउन दिनुहोस्। त्यहाँदेखि बाबाले थपक्कन क्लासरुमबाट निकाल्छन्। निकालेर के गर्छ, थपक्कन गाडीमा लगेर बाबा र छोरा मात्रै लामो ड्राइभमा जाँदछन् माछा मार्नको लागिलाई। अनि अहिले छोरा ठुलो भयो, एकदम सक्सेसफुल मान्छे भयो। अहिले पनि त्यो छोराले बाबालाई भन्छ, बाबा त्यो फिसिङ जब क्लासरुमबाट तपाईँले मलाई निकालेर तपाईँ र म मात्रै समय बिताउनु गएका थियौँ नि, that is the best time, मेरो जिन्दगीको सबभन्दा बेस्ट टाइम हो। यो कुरो हामीले सिक्नुपर्छ प्रिय, यो कुरो हामीले सिक्नुपर्दछ। परमेश्वरले तपाईँको परिवार दिनुभएको छ आशिषको रूपमा, अनि यो आशिष तपाईँले गुमाउँदै हुनुहुन्छ। पहिला पहिला अमेरिकन पश्चिमी मुलका मानिसहरू मात्रै बिजी हुन्थे, आज हामी नेपाली जाति पनि त्यत्तिकै बिजी भइरहेका छौँ। हामीलाई बिजी केले बनायो? अहिले यसरी भन्ने गर्दछ नि, अब संसार त घोप्टो संसार भयो भने जसलाई पनि हेर्नुपर्छ मोबाइल पक्रेर हेरिरहेको हुन्छ, काम चाहिँ केही पनि हुँदैन। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, परमेश्वरको वचनले के भन्दछ त भन्दाखेरि कि आफ्नो नानीहरूलाई परमेश्वरको वचन सिकाऊ। कसैले सिकाउँदैन। तपाईँको फोनले, तपाईँको एन्ड्रोइड फोनले, ट्याब्लेटले, तपाईँको आइफोन ट्याब्लेटले, ग्यालेक्सी ट्याब्लेट, कुनै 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 कुरोले पनि परमेश्वरको वचन सिकाउँदैन। यो संसारले एउटै कुरो मात्रै सिकाउँछ, त्यो के हो थाहा छ? बिग्रिन।
चाइनामा अहिले मानिसहरू ओभर इन्टरनेट एक्सेस भएको कारणले गर्दाखेरि इन्टरनेट, फेसबुक भयो, युट्युब भयो, यस्तो गुगल भयो, यो फाइदा हो चलाउनु जान्यो भने। तर जब यसलाई हामी दुरुपयोग गर्छौँ नि, यसले हामीलाई बेफाइदा गर्छ। अनि चाइनामा अहिले यसरी भन्ने गर्दछन् कि पहिला पहिला चाहिँ मानिसहरू भन्ने गर्दछ, आ यो फटा त गाँजा खाएर बिग्रियो, यो छोरा त सिगरेट खाएर बिग्रियो, रक्सी खाएर बिग्रियो भन्ने मान्छेहरू आज के भन्छन् थाहा छ? इन्टरनेटले बिग्रियो। यस्तो दिनहरू पनि आयो प्रिय। किन भन्दाखेरि हामीलाई जति संसारले सुविधा दिएको छ नि, त्यसलाई हामी सही तरिकाले प्रयोग गर्नु सक्नुपर्दछ। जब हामी परमेश्वरको वचन सिकाउँछौँ नि, सन्तानलाई दिने सबभन्दा धेरै ठुलो महत्त्वपूर्ण भनेकै नै परमेश्वरको वचन हो। यदि तपाईँले आजसम्म आफ्नो सन्तानलाई परमेश्वरको वचन दिनुभएको छैन भने आजदेखि तपाईँ बेलुकी बेलुकी आफ्नो घर परिवारमा बस्नुहोस्, नानीहरूलाई टाउकोमा हात राखेर आशीर्वाद दिनुहोस्। बाइबलको इतिहासमा नानीहरू जहिले पनि लडेको चाहिँ एउटै कुरोको लागिलाई छ, धन सम्पत्तिको लागिलाई होइन, बाबा आमाबाट पाउने आशिषको लागि। अहिले मेरो छोरी जब बिहान उठ्छिन् तब म हात राखेर मेरो छोरी पुच्छर होइन शिर हो, मेरो छोरी आशिषित हो, मेरो छोरी लिने होइन दिने हुनेछ, मेरो छोरीलाई कुनै भविष्यको प्रब्लमले उसलाई सताउने छैन, कुनै पनि तलवार कुनै पनि हाई हतियार मेरो छोरीको विरुद्धमा बनिएको छ भने पनि ती सबै परमेश्वरले निशस्त्र बनाइदिनु हुनेछ। म जब जब मेरो छोरीको शिरमा हात राख्छु म आशिष बोलिदिन्छु। अनि यो आशिष हाम्रो सन्तानलाई चाहिएको छ। हाम्रो नेपाली जातिमा एउटा सबभन्दा ठुलो प्रब्लम के छ भने, आ यो बित्थामा जन्मिएछ। तर तपाईँलाई थाहा छ यी सबै नानीहरू परमेश्वरको योजनामा जन्मिएका छन्। यस कारणले गर्दाखेरि परमेश्वरको वचन सिकाउनुहोस्। ट्याब्लेट, आइफोन, फोन, मोबाइल मात्रै होइन, हामीले परमेश्वरको वचन सिकाउनुपर्छ। हाम्रो पुस्तालाई निर्माण गर्नका लागि के फोनलाई जिम्मा दिँदैछौँ कि इन्टरनेटलाई जिम्मा दिँदैछौँ? हामी पुस्ता, हाम्रो आउँदो पुस्तालाई बनाउनका लागिलाई परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन् र म आशा गर्छु यो सन्देशले तपाईँहरूको जीवनमा ठुलो चुनौती लिएर आएको छ। यदि तपाईँले चुनौती लिएर आएको छ भने तपाईँले ठुलो स्वरले आमेन भन्नु सक्नुहुन्छ। म जाँदै जाँदै तपाईँलाई मौका दिन चाहन्छु, यो रेडियो प्रोग्राम सुन्दा सुन्दै तपाईँ यीशु को हुनुहुन्छ, म यीशुलाई कसरी ग्रहण गर्न सक्छु भन्ने लागेको छ भने तपाईँलाई म यो प्रार्थनामा लिएर जान चाहन्छु। मसँग तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ होला, यो यीशुलाई विश्वास गर्दा के हुन्छ नि, स्वर्गीय जाने बाटो पाइन्छ। आउनुहोस्, मसँग तपाईँले प्रार्थना गर्नुहोस्। प्रभु यीशु, मेरो जीवनमा आउनुहोस्, तपाईँलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्दछु। मेरो पापलाई धोइदिनुहोस्, अब उसो म तपाईँको लागिलाई जिउनेछु। यीशुको नाममा आमेन। यो प्रार्थना गर्नुभएको छ भने तपाईँको उद्धार भएको छ। नजिकैको मण्डलीमा जानुहोस् र प्रभुको सेवा गर्नुहोस्।